शिक्षक सेवा आयोगबाट लिने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष म फेरि उपस्थित भएको छु। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको छलफलमा उपस्थित भइरहेका छौँ। यसले सफलता प्राप्त हुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता प्राप्त गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईहरुको हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचनामा विद्यालयको भौतिक, शैक्षिक, प्रशासनिक विकासमा समुदायको भूमिकालाई कसरी सशक्त बनाउन सकिन्छ? समुदायको सक्रिय सहभागिताले विद्यालयको शैक्षिक गुणस्तरमा देखिने प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरू के के हुन सक्छन्, विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यालयको दिगो विकासमा समुदायको सहभागिता सुनिश्चित गर्न शिक्षकले कसरी उत्प्रेरक र संयोजकको भूमिका खेल्न सक्छन्, व्यावहारिक उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, विद्यालय समुदाय सम्बन्ध सुदृढ बनाउन स्थानीय तह, नगर गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले कस्ता किसिमका ठोस कार्यहरू गर्नुपर्छ? यी संयन्त्र बीचको समन्वयलाई प्रभावकारी बनाउन कस्ता रणनीति अवलम्बन गर्न सकिन्छ, लेख्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, विद्यालय विकासमा समुदायको सहभागिता कमजोर हुँदा देखा पर्ने प्रमुख चुनौतीहरूलाई पहिचान गर्नुहोस्। ती समस्याहरूको समाधानका लागि स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले अपनाउन सक्ने रणनीतिहरू उल्लेख गर्नुहोस्। तपाईँ यी प्रश्नका उत्तरहरूलाई अन्तिमसम्म हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले शिक्षकको बढुवा सम्बन्धी सामग्री पुरै किताब हेर्नुहुन्छ भने डिजिटल बुकमा तपाईँ पढ्न सक्नुहुन्छ। त्यो किताबी संसार.com राखिएको छ। अब म यी प्रश्नका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचनामा विद्यालयको भौतिक, शैक्षिक र प्रशासनिक विकासमा समुदायको भूमिकालाई कसरी सशक्त बनाउन सकिन्छ? समुदायको सक्रिय सहभागिताले विद्यालयको शैक्षिक गुणस्तरमा देखिने प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरू के के हुन्, विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालको सङ्घीय व्यवस्थाले शिक्षालाई स्थानीय तहको अधिकार क्षेत्रभित्र राखेकोले विद्यालयको समग्र विकासमा समुदायको सक्रिय भूमिका अत्यन्त महत्त्वपूर्ण बनेको छ। विद्यालय केवल शिक्षण संस्था मात्र नभई समुदायको सामूहिक भविष्य निर्माण गर्ने केन्द्र भएकाले यसको भौतिक, शैक्षिक र प्रशासनिक विकासमा स्थानीय तह, अभिभावक, सरकारवाला र समुदायबीचको सहकार्य अपरिहार्य हुन्छ। समुदायले विद्यालयको योजना, आर्थिक स्रोत परिचालन, नीति निर्माण, अनुगमन र जवाफदेहितामा सक्रिय सहभागिता जनाउँदा विद्यालयहरू स्वामित्व र पारदर्शिताबाट सुदृढ बन्छन्। यस्तो सहभागिताले विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षकको उत्तरदायित्व र विद्यालय वातावरणमा सुधार ल्याउँछ। सङ्घीय संरचनामा समुदाय सशक्त बनेर विद्यालय विकासको आधार स्तम्भका रूपमा उदाउन सक्छ। समुदायको भूमिका सशक्त बनाउने उपायहरू। पहिलो रहेको छ विद्यालय व्यवस्थापन समितिको सक्रियता। स्थानीय तहमा गठित विद्यालय व्यवस्थापन समितिमा अभिभावक, सामुदायिक अगुवा र स्थानीय प्रतिनिधिको प्रतिनिधित्व बढाई नियमित बैठक र निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित गर्ने। त्यसैगरी दोस्रो बुँदा रहेको छ क्षमता अभिवृद्धि कार्यक्रम। समुदायका सदस्यहरूका लागि तालिम र कार्यशाला सञ्चालन गरी विद्यालय योजना निर्माण, अनुगमन र मूल्याङ्कनमा संलग्नता बढाउने। त्यसैगरी तेस्रो मुद्दा रहेको छ साझेदारी र स्रोत संयोजन। स्थानीय व्यवसायी, एनजिओ र सरकारबीच साझेदारी गरी भौतिक, शैक्षिक र प्रशासनिक विकासमा सहयोग बढाउने। त्यसैगरी अर्को बुँदा रहेको छ नीतिगत प्रोत्साहन। सङ्घीय शिक्षा ऐन र स्थानीय शिक्षा योजनामा समुदाय सहभागितालाई अनिवार्य बनाउने। त्यसैगरी समुदायको सक्रिय सहभागिताले विद्यालयको शैक्षिक गुणस्तरमा देखिने प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरू निम्न अनुसार रहेका छन्। प्रत्यक्ष प्रभावहरूमा कार्यक्रम प्रभावकारिता। समुदायको सहभागिताले विद्यालयमा विद्यार्थीको उपस्थिति बढ्ने र विद्यालय छाड्ने दर घट्ने हुँदा सिकाइ उपलब्धिमा वृद्धि हुन्छ। त्यसैगरी भौतिक पूर्वाधारमा सुधार।
भौतिक विकासबाट कक्षा कोठा र खेल मैदान राम्रो हुँदा सिकाइ वातावरण सुधार भई विद्यार्थीको एकाग्रता बढाउँछ। त्यसै गरी शिक्षक प्रोत्साहन, प्रशासनिक सहयोगले शिक्षकको मनोबल उच्च हुन्छ। यसबाट शिक्षण विधि नवीन र प्रभावकारी बन्छ। उच्च प्रभावहरूमा समावेशीकरण, अल्पसंख्यक र दुर्गम समुदायको सहभागिताले लैङ्गिकता समानता, विशेष आवश्यकता भएका बालबालिकाको पहुँच बढ्छ। यसले समग्र शैक्षिक सूचक सुधार गर्छ। त्यसै गरी सामाजिक जागरण, समुदायमा शिक्षाको महत्त्वबारे चेतना फैलिन्छ। यसले समाजमा हुने कुप्रथा घटाउँछ र दिगो विकासको लक्ष्य प्राप्तिमा योगदान दिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ स्थायित्व। सक्रिय सहभागिताले स्थानीय स्वामित्व बढाउँछ। यसबाट बजेट दुरुपयोग घट्छ र शैक्षिक सुधार निरन्तर हुन्छ। यस प्रश्नको निष्कर्ष रहेको छ, प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नेपालको सङ्घीय संरचनामा विद्यालयको भौतिक, शैक्षिक र प्रशासनिक विकासमा समुदायको भूमिका, सशक्त भूमिका अपरिहार्य छ। समुदाय सहभागी विद्यालयले स्थानीय आवश्यकता सन्दर्भअनुसार योजना बनाउन, स्रोत परिचालन गर्न र गुणस्तरीय शिक्षा प्रदान गर्न सहजता बनाउँछ। समुदायको निरन्तर निगरानी र सहकार्यले शिक्षकको उत्तरदायित्व बढाउँछ, विद्यार्थीको सिकाइ परिणाम सुधार गर्छ र विद्यालयमा पारदर्शिता, स्वामित्व र उत्तरदायित्वको संस्कृति विकास हुन्छ। प्रत्यक्ष रूपमा शैक्षिक उपलब्धि उपस्थितिमा सुधार आउँछ भने अप्रत्यक्ष रूपमा अभिभावकमा सचेतना वृद्धि भई विद्यालयप्रतिको विश्वास बढ्छ। समुदाय सशक्तिकरणलाई विद्यालय सुधारको केन्द्रमा राख्दा मात्र गुणस्तरीय र दिगो शिक्षा प्राप्त गर्न सम्भव हुन्छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, विद्यालयको दिगो विकासमा समुदायको सहभागिता सुनिश्चित गर्न शिक्षकले कसरी उत्प्रेरक र संयोजकको भूमिका खेल्न सक्छन्? व्यावहारिक उदाहरणसहित व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ, विद्यालयको दिगो विकास आजको शैक्षिक परिवर्तनको केन्द्रबिन्दु हो, जहाँ भौतिक संरचना, शैक्षिक गुणस्तर र सामाजिक विश्वास बीचको सन्तुलन अपरिहार्य मानिन्छ। विद्यालय केवल शैक्षिक केन्द्र मात्र नभई सामाजिक रूपान्तरणको आधार स्तम्भ पनि हो। यस रूपान्तरणलाई स्थायी र प्रभावकारी बनाउन समुदायको सक्रिय सहभागिता आवश्यक हुन्छ। विद्यालयको प्रगति समुदायकै भावना, स्रोत र सहकार्यसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यस सन्दर्भमा शिक्षकको भूमिका केवल ज्ञान हस्तान्तरणकर्ता मात्रमा सीमित नभई समुदाय र विद्यालय बीचको सेतुका रूपमा उत्प्रेरक र संयोजक बनेर कार्य गर्न सक्षम हुनुपर्छ। शिक्षकले अभिभावक, स्थानीय संस्था र विद्यार्थीबीच समन्वय गराई विद्यालयको दिगो विकासमा सहभागितामूलक वातावरण सिर्जना गर्न सक्छन्। यसरी शिक्षकको सक्रिय नेतृत्व र प्रेरणाले विद्यालय समुदाय सम्बन्धलाई सुदृढ बनाई दीर्घकालीन विकासको मार्ग प्रशस्त गर्छ। शिक्षकको उत्प्रेरक भूमिका। पहिलो बुँदा रहेको छ स्वामित्वको भावना जगाउने। अभिभावक समुदायलाई विद्यालय हाम्रो भन्ने अनुभूति दिलाउन नियमित भेटघाट, अन्तर्क्रिया र सकारात्मक सन्देश प्रवाह गर्ने। त्यसै गरी दोस्रो बुँदा रहेको छ साझा उद्देश्य स्पष्ट गर्ने। विद्यालयको वार्षिक लक्ष्यहरू, विद्यार्थी उपस्थिति, सिकाइ उपलब्धि, सरसफाई, बालमैत्री वातावरण आदि समुदायसँग साझा गरी सबैको साझा जिम्मेवारी बनाउने। त्यसै गरी तेस्रो बुँदा रहेको छ समुदायलाई सक्रिय बनाउने प्रेरणा। अभिभावक दिवस, विद्यालय दिवस जस्ता कार्यक्रम मार्फत समुदायलाई विद्यालयमा बोलाउने, योगदान गर्ने, अवसर सिर्जना गर्ने र सम्मान कदर गर्ने। त्यसै गरी चौथो बुँदा रहेको छ राजनीतिकरण र समस्या न्यूनीकरण गर्ने वातावरण बनाउने। समुदायलाई निष्पक्ष, बालहित र गुणस्तर केन्द्रित सहकार्यतर्फ उन्मुख गराउने। शिक्षकको संयोजक भूमिका। सरकारवाला बीच समन्वय पहिलो बुँदा रहेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय निकाय, सहकारी क्लब, गैर सरकारी संस्था, पूर्व विद्यार्थी, दाता, बुद्धिजीवीसँग नियमित समन्वय गरी कार्ययोजना बनाउने। त्यसै गरी दोस्रो मुद्दा रहेको छ स्रोत परिचालन र व्यवस्थापन। समुदायका स्रोत, श्रमदान, सिप, सामग्री, साना सहयोगलाई प्राथमिकता र कार्ययोजना अनुसार परिपालना गर्ने। त्यसै गरी तेस्रो मुद्दा रहेको छ पारदर्शिता र जवाबदेहिता। विद्यालयको आय व्यय, वार्षिक कार्यक्रम, प्रगति प्रतिवेदन समुदायलाई जानकारी गराउने, अभ्यासलाई नियमित बनाउने। त्यसै गरी अर्को मुद्दा रहेको छ अनुगमन सहयोग प्रणाली मिलाउने।
शैक्षिक, भौतिक र आर्थिक व्यवस्थाको निरीक्षण रेखदेखमा समुदायलाई जिम्मेवारी सहित जोड्ने। कार्यान्वयनका रणनीतिहरू। पहिलो मुद्दा रहेको छ नियमित अभिभावक संवाद। मासिक, त्रैमासिक अभिभावक भेटघाट गरी बालबालिकाको सिकाइ, व्यवहार, उपस्थिति र घरमै सिकाइ सहयोगका उपाय अपनाउने। त्यसैगरी दोस्रो बुँदा रहेको छ सामाजिक सांस्कृतिक जोड। स्थानीय चाडपर्व, भेला समारोहमा शिक्षकले स्वयं सहभागिता जनाई समुदायसँग आत्मीयता बढाउने र विद्यालयका सन्देश कार्यक्रमहरू जोड्ने। त्यसैगरी तेस्रो बुँदा रहेको छ समुदाय आधारित अभियान। समुदायमा आधारित अभियान। सरसफाई, पिउने पानी, शौचालय, वृक्षारोपण, सुरक्षित विद्यालय जस्ता काममा समुदाय विद्यालय संयुक्त कार्यक्रम सञ्चालन गर्ने। त्यसैगरी घमा रहेको छ शैक्षिक जनजागरण। विद्यालय क्षेत्रका आवश्यकता अनुसार शैक्षिक जनचेतना कार्यक्रमहरू विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ मार्फत सञ्चालन गर्ने। व्यावहारिक उदाहरण हामी निम्न विषयवस्तुलाई लिन सक्छौँ। पहिलो उदाहरण रहेको छ भौतिक स्रोत र स्रोत परिचालन। भौतिक सुधार र स्रोत परिचालन। विद्यालयमा चर्पी, पिउने पानी समस्या भएपछि शिक्षकले समुदायको बैठक बोलाई श्रमदान, सामग्री, साना आर्थिक सहयोगका लागि कार्य विभाजन गराए। समुदायले फर्निचर, पानी, सरसफाई व्यवस्थामा भूमिका लिएपछि विद्यालय वातावरण आकर्षक बन्यो। त्यसैगरी दोस्रो उदाहरण रहेको छ समुदायसँग सम्बन्ध सुदृढ। शिक्षकले अभिभावक दिवस, विद्यालय दिवसमा स्थानीय समाजसेवी प्रबुद्ध वर्गलाई अनिवार्य आमन्त्रण गरी सम्मान र संवाद गर्यो। त्यसपछि दाता पूर्व विद्यार्थीको नेटवर्क सक्रिय भएर सिकाइ सामग्री र कार्यक्रम सहायतामा जोडियो। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालयको दिगो विकासमा शिक्षकको उत्प्रेरक र संयोजक भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले समुदायलाई मात्र नभएर स्थानीय स्रोतलाई पनि प्रभावकारी रूपमा उपयोग गर्छ। उत्प्रेरकको रूपमा शिक्षकले जागरुकता र उत्साह फैलाएर सहभागिता बढाउँछन् भने संयोजकको रूपमा पक्षहरूबीच समन्वय गरी दीर्घकालीन योजनाहरू कार्यान्वयन गर्छन्। व्यावहारिक सहकार्यले भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तरसम्म सुधार ल्याउँछ। यसले शिक्षकलाई बहुआयामिक बनाउँछ, विद्यालयलाई समुदायको अभिन्न अङ्ग बनाएर दिगोपन सुनिश्चित गर्छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ विद्यालय समुदाय सम्बन्ध सुदृढ बनाउन स्थानीय तह, नगर गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले कस्ता किसिमका ठोस कार्यहरू गर्नुपर्छ? यी संयन्त्रबीचको समन्वयलाई प्रभावकारी बनाउन कस्ता रणनीति अवलम्बन गर्न सकिन्छ? लेख्नुहोस्। यसको उत्तर रहेको छ नेपालको सन्दर्भमा विद्यालय समुदाय सम्बन्ध सुदृढीकरणका लागि स्थानीय तह, गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले विभिन्न ठोस कार्य गर्नुपर्छ। यी संयन्त्रहरूबीच प्रभावकारी समन्वयका रणनीतिहरू अवलम्बन गर्दा शैक्षिक गुणस्तरमा सुधार आउँछ। स्थानीय तहले गर्नुपर्ने ठोस कार्यहरू: विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहजीकरण गरी स्रोत साधन परिचालन गर्ने, नियमित निरीक्षण र अनुगमन गरी शैक्षिक, भौतिक तथा आर्थिक व्यवस्थाको स्रोत रेखदेख गर्ने, समुदायमा शैक्षिक जागरण अभियान सञ्चालन गरी भर्ना बढाउने कार्यक्रम चलाउने। त्यसैगरी गाउँ नगर शिक्षा समितिले गर्नुपर्ने ठोस कार्यहरू: विद्यालय व्यवस्थापन रेखदेख र समन्वयका लागि नियमित बैठक र योजना निर्माण गर्ने, समुदायसँग संयुक्त रूपमा अभिभावक दिवस जस्ता कार्यक्रम आयोजना गर्ने, शिक्षक नियुक्ति, स्रोत व्यवस्थापन र स्थानीय आवश्यकता अनुसारको शिक्षा नीति लागू गर्ने। त्यसैगरी विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने ठोस कार्यहरू: शिक्षकको प्रदर्शन भनेको शिक्षकले पढाएको मूल्याङ्कन, स्थानीय स्रोत परिचालन, विद्यालय सुधार योजना तयार पार्ने, सहयोग मार्फत भवन, फर्निचर, पानी र शौचालय जस्ता भौतिक सुविधा व्यवस्था गर्ने, विद्यार्थी तथा शिक्षकको नियमित उपस्थिति अनुगमन गरी सामाजिक परीक्षण गर्ने। त्यसैगरी शिक्षक अभिभावक सङ्घले गर्नुपर्ने ठोस कार्यहरू। स्वच्छ शैक्षिक वातावरण निर्माण, भर्ना अभियान र गुणस्तर अभिवृद्धिका लागि सहयोग गर्ने। प्रधानाध्यापक र अभिभावकबीच सहकार्य गरी विद्यालयका कार्यक्रममा सक्रिय सहभागिता जनाउने। वार्षिक प्रगति प्रतिवेदन र आय व्ययको सामाजिक परीक्षण गर्ने। संयन्त्रहरूबीच समन्वयका प्रभावकारी रणनीतिहरू। नियमित संयुक्त बैठक र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी पारदर्शिता कायम गर्ने। भूमिका र जिम्मेवारीबारे अभिमुखीकरण तथा क्षमता विकास तालिम प्रदान गर्ने। विद्यालय आय व्यय कार्यक्रम र प्रगतिका बारेमा अद्यावधिक जानकारी आदान प्रदान गरी सहकार्य गर्ने। संयन्त्र बीचको समन्वयलाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने रणनीतिहरू। नियमित कमा नियमित संयुक्त बैठक तथा अन्तर्क्रिया। पहिलो बुँदा, मासिक वा त्रैमासिक संयुक्त बैठक आयोजना गरी योजना प्रगति र समस्या छलफल गर्ने। प्रत्येक बैठकमा कार्यविधि र निर्णय कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्ने। त्यसैगरी दोस्रो बुँदा रहेको छ भूमिका तथा जिम्मेवारीको स्पष्टीकरण। सबै संयन्त्रका लागि भूमिका, अधिकार र कर्तव्यबारे लिखित दिगो निर्देशिका तयार पार्ने। अभिमुखीकरण तालिम र कार्यशाला सञ्चालन गरी क्षमता विकास गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ सूचना आदान प्रदान तथा पारदर्शिता। डिजिटल प्लेटफर्म वा सूचना मार्फत आय व्यय कार्यक्रम र प्रगतिको अद्यावधिक जानकारी साझेदारी गर्ने। वार्षिक संयुक्त प्रतिवेदन तयार गरी सामाजिक परीक्षण गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ साझा योजना निर्माण र स्रोत परिचालन। स्थानीय आवश्यकता आधारित साझा विद्यालय सुधार योजना निर्माण गरी स्रोत व्यवस्थापन गर्ने। सहयोग र सरकारी अनुदानको संयुक्त परिचालन गरी दिगो विकास सुनिश्चित गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ अनुगमन तथा मूल्याङ्कन संयन्त्र। संयुक्त अनुगमन टोली गठन गरी नियमित निरीक्षण र पृष्ठपोषण सङ्कलन गर्ने। सफल रणनीतिका लागि पुरस्कार र असफलताका लागि सुधारात्मक कारवाही लागू गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालय समुदाय सम्बन्ध सुदृढीकरण र संयन्त्रहरू बीचको समन्वयले नेपालको सङ्घीय शैक्षिक प्रणालीलाई प्रभावकारी बनाउँछ। स्थानीय तहको स्रोत व्यवस्थापन, शिक्षा समितिको नीति कार्यान्वयन, विद्यालय व्यवस्थापन समितिको योजना निर्माण र अभिभावक सङ्घको सहभागिताले शैक्षिक गुणस्तर बढ्छ। नियमित बैठक, तालिम, पारदर्शी सूचना आदान प्रदान र संयुक्त अनुगमन जस्ता रणनीतिहरूले दोहोरोपन हटाई दिगो सहकार्य सुनिश्चित गर्छ। यसले विद्यार्थी भर्ना, विद्यालय छाड्ने दर न्यूनीकरण र समग्र विकासमा सहयोग गर्छ। यस्ता प्रयासहरूले समुदायलाई विद्यालयको साझा धरोहर बनाई राष्ट्रिय शिक्षा लक्ष्य हासिल गर्न सहयोग गर्छ। त्यसैगरी चौथो प्रश्न रहेको छ विद्यालय विकासमा समुदायको सहभागिता कमजोर हुँदा देखा पर्ने प्रमुख चुनौतीहरूलाई पहिचान गर्नुहोस्। ती समस्याहरूको समाधानका लागि स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले अपनाउन सक्ने रणनीतिहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ नेपालका सामुदायिक विद्यालयहरूको विकासमा समुदायको सक्रिय सहभागिता नीतिगत रूपमा जोड दिएको छ। व्यवहारमा कमजोरीका कारण शैक्षिक प्रगति अवरुद्ध भएको छ। यसले राजनीतिक हस्तक्षेप, आर्थिक अभाव, जागरणको कमी जस्ता चुनौती निम्त्याएको छ। स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले संयुक्त रणनीति अपनाएर यी समस्याको समाधान गरी विद्यालयलाई समृद्ध बनाउन सक्छन्। यसका प्रमुख चुनौतीहरू। पहिलो रहेको छ राजनीतिक हस्तक्षेप र व्यवस्थापन समितिको कमजोरी। स्थानीय राजनीतिक दलहरूको प्रभावले विद्यालय व्यवस्थापन समिति गठनमा ढिलाइ हुने गरेको छ। यसले कतिपय विद्यालयहरू सहमति बिना नै सञ्चालन हुने गरेका छन्, जसले गर्दा निर्णय प्रक्रिया अवरुद्ध भई विकास कार्यहरू हुन सक्दैनन्। त्यसैगरी अर्को मुद्दा रहेको छ समुदायको आर्थिक तथा सामाजिक सीमितता। ग्रामीण क्षेत्रका अभिभावकहरूको आर्थिक अभाव र साक्षरताको कमीले स्रोत साधन परिचालन हुन सक्दैन। यसले गर्दा पूर्वाधार निर्माण र मर्मतमा समस्या हुन्छ। त्यसैगरी तेस्रो मुद्दा रहेको छ अभिभावक जागरण र अपनत्वको अभाव। अभिभावकहरूले विद्यालयलाई आफ्नो नभई सरकारी संस्था ठान्छन्। यसले अभिभावक न्यून सहभागिता न्यून रहन्छ र विद्यार्थी अनुपस्थिति तथा विद्यालय छोड्ने दर बढ्छ। पारदर्शिता र उत्तरदायित्वको कमी। कोष व्यवस्थापनमा अनियमितता हुन्छ, यसले समुदायको विश्वास गुमाउँछ र सहयोग रोकिन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ पूर्वाधार तथा मानव संसाधन व्यवस्थापनमा प्रगति नहुनु। कक्षा कोठा, शौचालय, खेल मैदान जस्ता आधारभूत पूर्वाधार अभाव र शिक्षक भर्ना प्रशिक्षणमा ढिलाइ हुन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ नीतिगत अस्पष्टता र क्षमता अभाव। सङ्घीय संरचनामा स्थानीय तहको शिक्षा ऐन बन्न ढिलाइ हुँदा शैक्षिक कार्यक्रम कार्यान्वयन प्रभावकारी रूपमा हुँदैनन्। त्यसैगरी स्थानीय तहका रणनीतिहरू। स्थानीय शिक्षा ऐन निर्माण र कार्यान्वयन पहिलो मुद्दा रहेको छ। राजनीतिक हस्तक्षेप रोक्न निष्पक्ष गठन प्रक्रिया लागू गरी विद्यालय व्यवस्थापन समितिलाई कानुनी मान्यता दिने र नियमित अनुगमन गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ सामुदायिक जागरण अभियान। गाउँ सभामा शिक्षा विकास योजना समावेश गरी अभिभावक बैठक र मासिक अनुगमन समिति गठन गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ बजेट विनियोजन र पारदर्शी प्रणाली। विद्यालय सुधारका लागि छुट्टै कोष स्थापना गरी सामाजिक लेखा परीक्षण अनिवार्य बनाउने र डिजिटल रिपोर्टिङ प्रणाली अपनाउने। त्यसैगरी अर्को मुद्दा रहेको छ क्षमता अभिवृद्धि कार्यक्रम। स्थानीय प्रतिनिधि, विद्यालय व्यवस्थापन समिति सदस्य र अभिभावकका लागि प्रशिक्षण सञ्चालन गरी योजना निर्माण गर्ने। त्यसैगरी विद्यालय व्यवस्थापन समितिका रणनीतिहरू। वार्षिक कार्ययोजना र स्रोत परिचालन। समुदाय, एनजिओ र सरकारवालासँग सहकार्य गरी श्रमदान कोष सङ्कलन र सामाजिक लेखा परीक्षण लागू गर्ने। अभिभावक जिम्मेवारी बाँडफाँड, प्रत्येक अभिभावकलाई पूर्वाधार मर्मत सफाई जस्ता कार्यमा संलग्न गराई अपनत्व बढाउने। त्यसैगरी अर्को मुद्दा रहेको छ पारदर्शी नेतृत्व चयन। राजनीतिक प्रभाव बिना योग्य सदस्य छनौट गरी शिक्षक भर्ना, मूल्याङ्कन र सिफारिस प्रक्रिया पारदर्शी बनाउने। त्यसैगरी अर्को मुद्दा रहेको छ नियमित मूल्याङ्कन र प्रतिवेदन। त्रैमासिक बैठक, प्रगति प्रतिवेदन समुदायमा सार्वजनिक गरी उत्तरदायित्व सुनिश्चित। अभिभावक सङ्घका रणनीतिहरू के के हुनुपर्छ भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। पहिलो मुद्दा रहेको छ नियमित अभिभावक शिक्षक बैठक। विद्यार्थी उपस्थिति, सिकाइ उपलब्धि र पूर्वाधारमा छलफल गरी संयुक्त योजना बनाउने। त्यसैगरी अर्को मुद्दा रहेको छ जागरण तथा कार्यशाला कार्यक्रम। अभिभावकहरूका लागि शिक्षाको महत्त्व, बाल अधिकार र सहभागिताको फाइदा सम्बन्धी तालिम सञ्चालन गर्ने। अर्को मुद्दा रहेको छ सामूहिक कोष सङ्कलन र सहयोग। दायित्वपूर्ण कोष व्यवस्थापन गरी पुस्तकालय, खेल सामग्री खरिद जस्ता कार्यमा लगानी गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित पहल। अभिभावकहरूसँग मिलेर अतिरिक्त कक्षा, खेलकुद र स्वास्थ्य जाँच कार्यक्रम सञ्चालन गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ समग्रमा समुदाय सहभागिता कमजोर हुँदा उत्पन्न चुनौतीहरूको समाधानका लागि स्थानीय तहले नीतिगत सुधार, विद्यालय व्यवस्थापन समितिले पारदर्शी व्यवस्थापन र शिक्षक अभिभावक सङ्घले जागरणमुखी पहल गर्नुपर्छ। यी रणनीतिहरूको प्रभावकारी कार्यान्वयनले विद्यालय विकासलाई गति दिन्छ, गुणस्तरीय शिक्षा सुनिश्चित गर्छ। यसबाट नेपालको शिक्षा क्षेत्र दिगो उपलब्धितर्फ अघि बढ्न सक्छ। यसरी तयार गर्नु सफलता निश्चित छ। यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अभ्यास गर्नुहोस् र परीक्षामा विजयी हुनुहोस्, परीक्षामा सफलता हासिल गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।